What's up guys, हामी चट्ट लाएर कहाँ जान लागेको?
हामी अब हिँडेको चाहिँ खटाङ हो होइन? को को?
हामी चाहिँ खतरा क्याबिन ट्रिप हान्न लागेको होइन?
बालको खोटाङ।
नर्वेदेखि स्विडेनसम्मको क्याबिन ट्रिप छ हाम्रो, विकेन्ड ट्रिप। हामी यहाँ टन्नै मान्छे छन्, जोडी जोडी बेजोडी पनि छन्।
हामीसँग सिट टन्न छ पछाडि।
सिट टन्न छ। ए।
अरू कोही हुन्छ नि आउन सक्नुहुन्छ।
हामीलाई स्विडेनमा जोइन गरौँ है गाइज। हामी चट्ट लाएर स्ट्रोमस्तादबाट नि भित्रै हो कि त्यही ठाउँ हो?
अलिक भित्र।
अलिक भित्र हो।
म त कहाँ जाँदैछु नि थाहा छैन।
बवाल मजा हानिन्छ 3 दिन 2 दिन। गाइज, ऊ त्यो चाहिँ मेरो काम गर्ने अफिस हो होइन, मैले काम गर्ने ठाउँ चाहिँ हो यो हो।
हजुर।
त्यसपछि यता छ हाम्रो university, Norwegian University of Life Science सुरु भयो गाइज यहाँबाट। यो चाहिँ हाम्रो बायोटेक्नोलोजीको बिल्डिङ हो। उहाँलाई चाहिँ अब त्यसलाई चाहिँ क्लक बिल्डिङ भन्छ।
प्रेरणा दिदी अगाडि हिँड्दैछन्, अनुप दाई पछाडि हिँड्दैछन्। प्रेरणा अगाडि पुगिसक्यो।
अनि चट्ट लाएर हाम्रो यो ब्युटिफुल क्याम्पस, नर्वेको सबभन्दा ब्युटिफुल क्याम्पस हो है गाइज यो, सबभन्दा ब्युटिफुल होइन नि, एनएमबी हो नि सबभन्दा ब्युटिफुल। ट्रिपमा हिँडेको मान्छे पुरा जाम यार गाडी बाटोमा यार, यस्तो लामो जाम छ नि अगाडि। यो त यार मुङलिनको नेपालमा मुङलिनको जाममा परे जस्तो भयो यार।
युरोपको मोटर बाइकमा यसरी बाहिर निस्केर बस्नु नि गाह्रो हो कि।
के अरे ब्रो? यस्तो घाम लाग्यो गर्मी र कहाँ यस्तो टन्टलापुर घाममा यार जाममा परेर यार, घरबाट हिँडेको 10 मिनट जाम यार। बिजोग भयो नि यो ट्रिप त यस्तरी त। 15 मिनट 20 मिनट कुरेसी
आधी
आधी घन्टा।
आधी घन्टा समयको थाहा नै भएन चाहिँ यस्तो हुन्छ।
अनि यतापट्टि फेरि त्यो एउटा
यहाँ कहाँबाट यहाँ के अरे नर्वेमा यहाँ मधु खान पाइयो यहाँ। मधु है खै देऊ त ए कताको मधु। धुम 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 धुम।
त्यो पनि युएसबाट त उयो भएको।
कहाँबाट पाइयो यार मधु यार यहाँ? ल कसको हो यो?
यो पनि नेपालबाट आएको होइन, युएसबाट आएको नि।
अमेरिकाबाट आएको मधु फेरि कडा मधु। अमेरिका र लन्डनमा चाहिँ सब चिज पाइन्छ क्या।
25 भइगयो।
What's up guys, हामी फाइनली हाम्रो डेस्टिनेसनमा आइपुगिसकेका छौँ स्विडेनको लाङ्गु 6 भन्ने ठाउँमा। स्ट्रमस्ताद नजिकै हो, बोर्डर स्विडेन र नर्वेको बोर्डर नजिकै र कम्प्लिट प्रोपर्टी 2 डेजको लागि हाम्रो अमेजिङ ठाउँ छ गाइज। यस्तो बबाल छ, बबाल लोकेसन म देखाउँछु। यो complete private property for the weekend हाम्रो लागि। चट्ट यहाँनिर वाटर लेक, हाम्रो सबै सामान ल्याएको गाडी। हाम्रो राजन दाईले आज मोमो स्पेसियल गर्छु भन्नुभएको छ, हामी हेल्प गर्ने हो मोमो बनाउनलाई। म चाहिँ अहिले यसो भ्लगिङ गर्दैछु। त्यसपछि हामी जान्छौँ यहाँभित्र। हाम्रो यहाँ ग्रिल हुँदैछ बिस्तारै। हेलो हेलो सानो मान्छे, हाम्रो लेडिजहरू यहाँ यस्तो अदुवा छिल्दै हुनुहुन्छ। Hello Miranda, hello Miranda, Miranda hello भन न। हाम्रो यहाँ मोमो प्रिपरेसन चलिरहेछ होइन यदु?
हजुर, रमाइलो हुँदैछ दाइ।
है, हामी मोमो बनाउँदैछौँ होइन त। खै कृष्ण कहाँ गयो? कृष्ण आइपुग्यो, आइपुग्यो।
कुकर आयो।
राजा के छौ? हेलो हेलो हेलो, के छ? नमस्ते। हेलो हेलो, नमस्ते। ल welcome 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 welcome.
मैले कहाँ ओलेसुनमा सनसेट हेर्न जाने भनेर फेरि चढाएको नि त्यो दिनमा।
हाम्रो त पुरा मोमो बनाउने तयारीमा हुनुहुन्छ, किमा बनाउँदै हुनुहुन्छ।
हाम्रो यतापट्टि मोमोको सुप बनिरह हो।
हो त।
हडा के गरेको तिमीहरू?
बेर्सा खेल्को।
के गरेको रे?
बेर्सा खेल्को।
खै त।
नाइस। क्राउड रहेछ नि त यहाँ त।
राजा अरू नि पार्नु। मुसु मुसु हाँसी देऊ न लै लै, मुसु मुसु हाँसी देऊ, जरा मुस्कुरा दे, मुस्कुरा दे, जरा मुस्कुरा दे, ए खुसी। Good is the morning guys. उठ्यो 4 बजे सुतियो बिहान, 9 बजे उठ्यो फेरि हैन। कफी ब्रेक भइरहेछ, हाम्रो भाउजू फोटो सेसन भइरहेछ, कृष्ण हाम्रो अरू दाजुभाइहरू चट्ट कफी खाने काम भइरहेछ।
म त पारी कस्तो देखिन्थ्यो
आज चाहिँ बाहिर टेन्ट पनि लगाउने रे, अहिले टेन्ट लगाइरहनु भएको छ। कस्तो दामी भ्यू छ यार, फेरि देखाउँछु ल। चट्ट चराहरू ख्याङ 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 गरिरहेछन्। हामी हिजो मछली मारेको ठाउँ त्यही हो। Nice nice morning. यहाँ चाहिँ सेराक बोल्टनको कस्तै ढुङ्गा रहेछ पछाडि, दुईवटा चट्टानको बिचमा एउटा ढुङ्गा अड्केको क्या। सेराक बोल्टनमा पनि सेम यस्तै छ गाइस, मजा आउँछ माथि चढ्ने हो। अब हामी चट्ट माथि चढ्दैछौँ होइन,
चढ्दैछौँ।
सेम सेराक बोल्टनको जस्तै रहेछ है गाइस यहाँ होइन। आमा यस्तो बवाल देख्यो यार पछाडि यार है,
मान्छेलाई झन् सानो देखिन्छ है,
सेन्टोरिनीमा ब्लू छाना छ, यहाँ रेड छाना छ।
दामी।
सबै सेम छ है।
यहाँ हाम्रो गाइजहरू के भनिरहेको छ, सेन्टोरिनीमा चाहिँ ब्लू छाना रे, यहाँ चाहिँ रेड छाना रे।
लु
सेन्टोरिनी भाइ
उसलाई स्टप गर्नै मन लाग्दैन कि हिँड्ने कि हिँड्ने गर्नु भने।
दामी दामी दामी। ल जाम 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 गाइज जाम, सही छ यार।
मामु
ओहो
मामुलाई पनि बोक्नु हो सानो पछाडि, सानो मामुलाई पछाडि बोक्नु।
दामी। उही माथि आइयो गाइज, दामी यार, सही रेड रेड रुफ। हाम्रो ग्रिसको सेन्टोरिनी जस्तै यहाँको चाहिँ अब रेन्टोरिनी हो यो, रेन्टोरिनी, रेड रेन्टोरिनी होइन। यस्तो दामी देखेको यार, नाइस।
माटिनी।
अ बुढी तिमी किन एक्लै बस्यो यहाँ, आउन यार। हो
त्यो त्यहाँबाट हेर, त्यो ठाउँमा त अलिकति रहेछ है पानी।
कति धेरै टापुहरू के, कस्तो नाइस देख्यो।
यस्तो भयो पो यसो स्विमिङहरू पनि रमाइलो हुन्छ।
ल बुढीको फोटो खिचिदिनु पऱ्यो अब। सबजना फोटो सेसनमा व्यस्त हुनुहुन्छ, भ्यू पनि बवाल छ। अब फोटो त खिच्न मन लागिहाल्छ यस्तो ठाउँमा आइसकेपछि होइन। तर या दामी लाग्यो यार ठाउँ यार। यो ठाउँ चाहिँ समरमा एक्चुअली चाहिँ पिक समरमा क्या, अझै पिक समरमा जुलाईतिर आयो भने अझै रमाइलो हुन्छ होला। चट्ट पानी पनि त्यति चिसो नहोला त्यति बेला। अहिले चाहिँ पानी अलिकति चिसो, पौडी खेल्न अलिक गाह्रो गाह्रो नै भयो, गइएन, पानी छोयो चिसो लाग्यो, जानै मन लागेन।
यो सबले नाइ गरिदिनु, यो सबले आइ गरिदिनु।
सानबी सानबी अङ्कललाई चुप्प, अङ्कललाई चुप, अङ्कललाई माया गर्नु।
नगरिनु।
खै फेरि फेरि फेरि
फेरि फेरि फेरि फेरि।
प्र्याङ्क हानिदिएर यार, सानवीले प्र्याङ्क हानिदिएर यार मलाई यार। यता हेर त, तिमीले मलाई प्र्याङ्क गरे हो। ल रिसा गरे, यता हेर त।
No, you comedy me, bro.
तर हिजो के भएको थाहा छ होइन गाइजहरू? सानवी हिजो सुत्दै सुत्दैन होइन, बाबाआमाले सुताउन सकेनन्, अङ्कलले गएर सानवीलाई नुनु गराइदिएको।
बाबामा मानेन।
अनि
वाउ, यसको लागि एक लाइक बन्छ यार, एक लाइक।
हामी चाहिँ अब यता टक्क सी साइडतिर आयौँ। यो के जति कति बयान गर्ने है, राम्रो राम्रो ठाउँ भनेर राम्रै छ जति भने नि उयो
गाडीमै थियो रड चाहिँ बाहिर निकालिदिनु।
राजा, त्यतिखेर म होलीमा आएको थिएँ नि उसमा फर्स्ट टाइम के, त्यतिखेर मेरो कपाल लामो थियो थिएन त।
अँ दाइ, अँ अँ लामो थियो यो दाइ, झ्याप है भन्दैन म।
देखिन्छ हो यत्तिकै। अघि हामी माथि गएको चाहिँ ऊ त्यो हो होइन, त्यहाँ माथि गएर आएको।
मेरो अर्को साथी रितेश भन्नेले अनि उसले फेरि उसको नि बुढी बोकेर ऊ फेरि लड्यो के भरे, फेरि ऊ हेभी छ कि भन्दा ठुलो, अब के अरे एज पनि
अनि अहिले चाहिँ हामी यतिर आउँदैछौँ। के हो, माछा उफ्रेको हो?
होइन
उसले बोकेर लड्या हो।
गाइज वाट्सअप गाइज? ओ कसले हो के हो अहिले कसले हो के हो एक्सप्लेन गर्छु भन्थेँ यहाँनिर।
है, हाम्रो दाइ त उठाउँदैन।
ल कसले हो?
दादा
राजा हो, राजालाई लाज मान्छे यार।
के एक्सप्लेन गर्ने हो?
के भन्छु भन्थ्यो तिमीले होइन, के भन्छु भन्थ्यो नि राजा, यस्तो राम्रो ठाउँमा
ए एङ्जाइटी।
भाउजूले भन्नु,
भन न यार।
ए यस्तो राम्रो ठाउँमा घुम्न आइएछ
भाउजूले भन्नु।
अनि
अनि भिडियो खिच्नु भने नि
अरू
कस्तो काले आएको दाइ हामी यार।
यो भाइ यता यता ठिक हुन्छ, यता गर्नु ठिक हुन्छ।
काले आयो यार। ल म एडिटिङ गरेर गोरे बनाइदिन्छु है,
यस्तै गर्दै हो, यस्तै हुनुपर्छ।
अलिक गोरी निकालिदिनु पर्यो हामीलाई, अलिक गोरे एन्टिलाइटले होला हौ। तर म एडिटिङ गरेर यसलाई गोरो बनाइदिन्छु है।
Okay, thank you.
तर गोरो हुन्छ भने चाहिँ अब भ्युवर्सहरूले भन्नुपर्छ गोरो भयो, गोरो छौँ हामी।
अलवेज.
तपाईँले भर्खरै गाउनु भयो।
दामी है गाइस, कस्तो दामी पछाडिको ब्याकग्राउन्ड दामी हो।
I completely agree.
यस पछाडिको ब्याकग्राउन्ड चाहिँ बब्बाल छ यार।
सबैजनाले हजुर
ल ल हेप्पी।
हामीले साग खोज्यो नि, हामी त कहाँ कहाँ पसेर आउनु पर्यो
लु यो बाघमा यसरी ओढ्ने त कहाँ भयो, मजै भएन नि।
पछाडि चिसोमा।
वाट्सअप वाट्सअप, हाम्रो क्याबिन ट्रिप सकियो, हामी फर्किँदैछौँ अब ब्याक टु नर्वे गाइज।
भयो अघि राजाको चलाउनै मन छैन आज भन्थ्यो।
यहाँ कोही भएन यार, एक्लै भयो यार।
नाइ भन्न सक्दैन क्या फेरि।
पहिल्यै भन्दैन।